सरकारले अब आम शिक्षकहरूको, सम्पूर्ण शिक्षकहरूको सम्बोधन गरेको छैन। आज 24 दिन भइसकेको छ। यसको लागि चाहिँ सरकारले पहिले नै सुन्नु पर्थ्यो। शिक्षकहरूलाई चाहिँ यो मागहरू चाहिँ गर्न सकिन्छ, क्राइटेरियाभित्र पर्छ, यो चाहिँ पर्दैन, क्राइटेरियाभन्दा बाहिर छ भन्ने चाहिँ पहिले नै भनिदिनु पर्थ्यो। उहाँले त्यो गर्न सक्नु भएन र आज 77औं जिल्लाबाट सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, कतिपय अभिभावकले भन्नुभएको छ शिक्षकहरू तलब नपुगेर रोडमा गएका, तलबको लागि चाहिँ अब रोडमा उत्रिएका भन्नुभएको छ, तर त्यो एक्चुअली त होइन। अब यो चाहिँ शिक्षा क्षेत्रको, सम्पूर्ण शिक्षा क्षेत्रको लागि चाहिँ सम्पूर्ण शिक्षकहरू लडिरहनु भएको छ शिक्षा ऐनको लागि। अहिले जुन हामीले ऐन पालना गरिरहेका छौँ त्यो पञ्चायती व्यवस्थाको 2028 सालको ऐन हो। त्यसको लागि चाहिँ अहिले अब नयाँ ऐन जारी गर्नुपर्छ। संविधान आइसकेको पनि आज 10औं वर्ष भइसक्यो, त्यसको लागि पनि शिक्षा क्षेत्रमा केही परिवर्तन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। शिक्षकलाई आफ्नो जिम्मामा आएको करिकुलम सक्नको लागि, पाठ पढाउनको लागि शिक्षकलाई नै चिन्ता हुन्छ, किनकि हामीलाई नै पिर लागेको छ। तर एक दुई हप्ता आन्दोलन लम्बिँदैमा अथवा हामी यो सडकमा आउँदैमा पढाइमा चाहिँ अब एकदमै अब खतमै भइरहन्छ भन्ने अवस्था छैन, किनकि हामीले चाहिँ स्थानीय बिदा, सट्टा बिदा, बर्खे बिदा काटेर हो कि अथवा दसैँको बिदा काटेर हो कि अरू बिदामा पनि हामीले हाम्रो विद्यार्थीहरूलाई पढाएर चाहिँ हामी हाम्रो कार्यक्षेत्रमा फर्केर हाम्रो कर्तव्य पुरा गर्नेछौँ। यसमा चाहिँ अभिभावकहरू ढुक्क हुनुभयो हुन्छ। यसमा हामी शिक्षकहरूले चाहिँ लेखमाई सल्लो हे सरकार बेसी माटुनी, सुन्देऊ कुरो नभन्देऊ भइगो नि, सुन्देऊ कुरो नभन्देऊ भइगो नि, हे हेर्दा हेर्दै हे सरकार समय गइसक्यो, थोरै होइन 24 दिन भइसक्यो।
सम्पूर्णमा नमस्कार। यति बेला हामी शिक्षक आन्दोलनमा उपस्थित भएका छौँ। संयोगवश आज मेरो भाउजू, आफ्नै भाउजूसँग आज मैले अन्तर्वार्ता लिन लागिराखेको छु। उहाँ शिक्षक हुनुहुन्छ। आज 24 दिन बितिसकेको छ, सडकमा उत्रिराख्नु भएको छ। यसै विषयमा उहाँसँग कुराकानी गरौँ। नमस्कार।
नमस्कार, मेरो नाम सम्झना अधिकारी, हाल कार्यरत गण्डकी गाउँपालिका श्री चित्रादेवी आधारभूत विद्यालय। मेरो एक्चुअली एड्रेस चाहिँ शहीद लखन गाउँपालिका महादेवपुर।
आज 24 दिन भयो आन्दोलनमा उत्रिराख्नु भएको छ। कति दिन उत्रिराख्ने त सडकमा?
हजुरले राइट प्रश्न गर्नुभयो। यसको लागि सरकारले अब आम शिक्षकहरूको, सम्पूर्ण शिक्षकहरूको सम्बोधन गरेको छैन। आज 24 दिन भइसकेको छ। यसको लागि चाहिँ सरकारले पहिले नै सुन्नु पर्थ्यो। शिक्षकहरूलाई चाहिँ यो मागहरू चाहिँ गर्न सकिन्छ, क्राइटेरियाभित्र पर्छ, यो चाहिँ पर्दैन, क्राइटेरियाभन्दा बाहिर छ भन्ने चाहिँ पहिले नै भनिदिनु पर्थ्यो। उहाँले त्यो गर्न सक्नु भएन र आज 77औं जिल्लाबाट सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू उपस्थित हुनुभएको छ। यसको लागि हामीले विडम्बना नै मानेका छौँ र आशा छ सरकारले हाम्रो सम्बोधन छिट्टै नै गर्नेछ।
24 दिन बितिसकेको छ, नयाँ वर्ष पनि सडकमै मनाउनु भयो, सुदूरदेखि आइराख्नु भएको छ। अरू शिक्षक शिक्षिकाहरूले चाहिँ कसरी खर्च व्यवस्थापन गर्नु भएको छ होला?
मैले सुन्नमा आएअनुसार अब कतिपय साथीहरूको चाहिँ अब काठमाडौँमा रिलेटिभ्सहरू हुनुहुन्छ, कोठामा बस्ने हुनुहुन्छ, आफन्तहरूको आएर बस्नुभएको छ, अथवा अब थोरै मात्रामा साथीहरूको चाहिँ अब यहाँ चाहिँ घर रहेको छ र म्याक्सिममको चाहिँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ अब कतिपयले चाहिँ बिचरा आफ्नो पकेटको खर्च पनि सिद्धिएको अवस्था छ। फेरि शिक्षकहरूले तलब पाउने भनेको 3-3 महिनामा त्रैमासिक चौमासिक अवस्था रहेको छ। त्यसको लागि चाहिँ उहाँहरूलाई बिचरा आफ्नो परिवार पाल्नु एकातिर छँदैछ, अर्कोतिर भने आफ्नो लागि पनि खर्च पुर्याउन धौधौ परेको छ। यसको लागि कतिपय साथीहरूको चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा पर्नु भएको छ। त्यसै गरी हामी सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई पनि आजको 24औं दिनमा सहभागिता भए जनाइरहनु पर्दाखेरि चाहिँ सरकारले कतै कुरो नसुनिदिने पो हो कि भन्ने चाहिँ डाउट लागिरहेको छ र उहाँहरूले आफ्नो सङ्घर्षरत जीवन अथवा सङ्घर्ष गर्दै यो घाम पानीमा तडपिरहनु भएको छ।
तपाईँहरूलाई त यी शिक्षकहरू 24 दिन भयो आफ्नो भत्ता पकाएका छन्, हाजिर चाहिँ तपाईँहरूलाई सडकमै गरिराख्नु भएको छ। अनि अभिभावकले पनि एकदमै गाली गरिराखेको अवस्था देख्न सकिन्छ नि त, के भन्नुहुन्छ?
उहाँहरूले गाली गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, किनकि उहाँहरूको बुझाइ त हुनसक्छ। कतिपय अभिभावकले भन्नुभएको छ शिक्षकहरू तलब नपुगेर रोडमा गएका, तलबको लागि चाहिँ अब रोडमा उत्रिएका भन्नुभएको छ, तर त्यो एक्चुअली त होइन। अब यो चाहिँ शिक्षा क्षेत्रको सम्पूर्ण शिक्षा क्षेत्रको लागि चाहिँ सम्पूर्ण शिक्षकहरू लडिरहनु भएको छ शिक्षा ऐनको लागि। अहिले जुन हामीले ऐन पालना गरिरहेका छौँ त्यो पञ्चायती व्यवस्थाको 2028 सालको ऐन हो, त्यसको लागि चाहिँ अहिले अब नयाँ ऐन जारी गर्नुपर्छ। संविधान आइसकेको पनि आज 10औं वर्ष भइसक्यो, त्यसको लागि पनि शिक्षा क्षेत्रमा केही परिवर्तन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
अब विद्यार्थीहरूको पनि भविष्य चाहिँ एकदमै अनमोलमा परिराखेको छ। इक्जाम कहिले बोर्डले चाहिँ 11 गते नै सुरु भनेको थियो, रातारात चाहिँ फेरिसकेको छ। अब यस्तै भइराख्यो भने चाहिँ माग पुरा नहुन्जेलसम्म तपाईँहरू भन्नुहुन्छ कक्षा कोठा फर्किँदैनौँ भन्नुहुन्छ, उता सरकारले चाहिँ अब कक्षा कोठा फर्किनुहोस् माग छिटै सुनाइ हुन्छ पनि भनिराख्नु भएको छ। के हो सरकार र शिक्षकबिच चाहिँ तालमेल नमिलेकै हो त?
शिक्षकलाई आफ्नो जिम्मामा आएको करिकुलम सक्नको लागि, पाठ पढाउनको लागि शिक्षकलाई नै चिन्ता हुन्छ, किनकि हामीलाई नै पिर लागेको छ। तर एक दुई हप्ता आन्दोलन लम्बिँदैमा अथवा हामी यो सडकमा आउँदैमा पढाइमा चाहिँ अब एकदमै अब खतमै भइरहन्छ भन्ने अवस्था छैन, किनकि हामीले चाहिँ स्थानीय विधा, सट्टा विधा, बर्खे विधा काटेर हो कि अथवा दसैँको विधा काटेर हो कि अरू विधामा पनि हामीले हाम्रो विद्यार्थीहरूलाई पढाएर चाहिँ हामी हाम्रो कार्यक्षेत्रमा फर्केर हाम्रो कर्तव्य पुरा गर्नेछौँ। यसमा चाहिँ अभिभावकहरू ढुक्क हुनुभयो हुन्छ। यसमा हामी शिक्षकहरूले चाहिँ आफ्नो नैतिकतापूर्वक कार्य गर्न तयार छौँ।
अब गीत सुन्छौँ, अघि भर्खर गीत सुनाइराख्नु भएको थियो, गीतबाटै जाओस्। अब सरकारलाई कस्तो खालको गीतबाट सन्देश दिन चाहनुहुन्छ?
त्यति राम्रो त आउँदैन, त हजुरले रिक्वेस्ट गर्नुभयो, यसको लागि म तयार छु। हे लेखमाई सल्लो हे सरकार बेसी माटुनी, सुन्देऊ कुरो नभन्देऊ भइगो नि, सुन्देऊ कुरो नभन्देऊ भइगो नि। हे हेर्दा हेर्दै हे सरकार समय गइसक्यो, थोरै होइन 24 दिन भइसक्यो। हेर्दा हेर्दै हे सरकार समय गइसक्यो, थोरै होइन 24 दिन भइसक्यो। लेखमा सल्लो हे सरकार बेसी माटुनी, सुन्देऊ कुरा नभन्देऊ भइगो नि, सुन्देऊ कुरा नभन्देऊ भइगो नि।
हुन्छ, तपाईँहरूको माग छिटै सुनाइ होस्। धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।